हरेक दिन विभिन्न अर्गनाइजेसन अनि फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसको बारेमा हामी छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, यसमा कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छन् अप्लाई गर्दा भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूका जिल्लाका भ्याकेन्सीहरू आउँदा जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सरी, त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Transcultural Psychological Organization Nepal, TPO Nepal रहेको छ। अब यो टिपिओ नेपालको बारेमा मैले धेरै कुराहरू भन्नु पर्दैन। नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो जसले हेल्थ साइकोसोसियल सेक्टरमा चाहिँ लामो समयदेखि काम गरिरहेको छ। नेपालका लगभग 77वटै जिल्लाहरूमा यसले काम गर्छ र यो अर्गनाइजेसनले अहिले एउटा 5 वर्षको प्रोजेक्ट सञ्चालन गर्दैछ जुन एडोलेसेन्टसँग सम्बन्धित। त्यो प्रोजेक्टका लागि के स्टाफ्सहरू खोजेको छ र कन्सल्ट रिसर्च असिस्टेन्ट चाहिएको छ काठमाडौँ भ्यालीको लागि। र यो रिसर्चहरू जहिले पनि सर्ट टर्मको हुन्छ, यो 1 महिनाको जतिको लागि छ अहिलेको लागि भनेको छ र यो 10 जना चाहिएको छ। स्टार्ट डेट भनेको एट the जति सक्दो छिटो चाहिँ काम स्टार्ट गर्नुपर्ने भनिएको छ। अब मेजर रेस्पोन्सिबिलिटी के हो त भन्दा जुन यसको प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई चाहिने डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। फलोअप एकदम face to face, secondary follow-up survey सिस्टमहरूबाट विभिन्न किसिमका सर्वेहरू गर्ने र रिसर्चहरू गर्ने, पार्टिसिपेन्टहरूलाई भेटेर उनीहरूको चाहिँ नि भनौँ न यो डेटाहरू चाहिँ ल्याउने अथवा निकाल्ने भन्ने छ। एउटा ट्रेनिङ प्रदान गरिन्छ, त्यो डेटाहरू कसरी कलेक्सन गर्ने भनेर त्यो ट्रेनिङमा इन्भल्भ हुने, पार्टिसिपेन्ट हुने, त्यसपछि डेटाहरू कलेक्सन गर्ने र रेगुलर रूपमा आफ्नो कामहरू चाहिँ भइरहेको कामको सेयरिङहरू गर्ने आफ्नो सुपरभाइजरलाई भन्ने लगायतका कुराकानी रहेको छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in psychology, nurse, public health, population health होइन, एन्थ्रोपोलोजी, इपिडेमियोलोजी अथवा ग्लोबल्ली हेल्थ रिलेटेड सब्जेक्टहरूमा ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र अप्लाई गर्ने टाइम चाहिँ अलिकति छोटो छ, यसमा हामीले 27 मार्चभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। र अप्लाई गर्नका निम्ति हजुरहरूले आफ्नो सिभी अनि एउटा यहाँ हेर्न सक्नुहुन्छ, interested qualified motivated candidate meeting the above criteria encourage to apply along with the cover letter र सिभी होइन, सिभी र कभर लेटर चाहिँ नि तयार गरेर यो 27 मार्चभित्र hrtponepal@tponepal.org.np, फेरि रिगर यो इमेल hrtponepal@tponepal.org.np मा हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।